नमस्कार, यो खबरमा स्वागत छ। म ज्योति भट्टराई। यो खबर सुरु गरौँ चर्चित भारतीय अभिनेत्री आशा परेखको पशुपतिनाथ दर्शनको प्रसङ्गबाट। पशुपतिनाथ मन्दिर नेपाल र भारतका मानिसहरूको साझा धार्मिक विरासतको प्रतीक हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पशुपति क्षेत्र विकास कोषमा राखिएको विशेष आगन्तुक पुस्तिकामा यही शब्द कोर्नुभएको थियो। उहाँले लेख्नुभएको यो भनाइलाई पशुपतिनाथ दर्शनमा आउने भारतीय नागरिकले पनि प्रमाणित गरेको छ। पशुपतिनाथमा भारतीय कलाकारको त लर्को नै लाग्ने गरेको छ। भारतीय कलाकारहरूको पशुपतिनाथ मोहलाई आशा परेखले पनि निरन्तरता दिएकी छन्।
आशा परेख बलिउडकी हिट गर्ल। राजेश खन्नालाई बलिउडमा हिट बोय भनेर चिनिन्थ्यो भने आशा परेखलाई हिट गर्ल। सन् 1952बाटै बाल कलाकारका रूपमा बलिउडमा प्रवेश गरेकी आशाले 1957मा पहिलो फिल्म आशा मार्फत हिरोइनको यात्रा तय गरेकी थिइन्। त्यसपछिको एक दशकभन्दा धेरै समय उनले एक छत्र राज गरिन्। आशा परेखलाई सम्झिने कारणहरू धेरै छन्। तीमध्ये उनका केही फिल्म र सदाबहार गीतहरू हरेक दर्शकका लागि एउटै कारण बनिरहन्छन्।
लक्ष्मी बेटी, दवाई नहीं पिएगी तो अच्छी कैसे होगी?
मुझे नहीं अच्छा होना माँ, मुझे नहीं अच्छा होना।
भारतीय कलाकारका लागि नेपाल सधैँ पवित्र तीर्थस्थलका रूपमा परिचित छ। यसपालि आशा परेख पनि विशेष गरी पशुपतिनाथको दर्शनकै लागि काठमाडौँ आइपुगिन्। उनको यो चाहना पूरा गर्न बलिउडकै अर्की सफल र चर्चित नायिका मनिषा कोइरालाले साथ दिइन्। यसमा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालको पनि ठूलो हात छ। पशुपतिनाथको दर्शन गरेपछि परेखको प्रतिक्रिया बडो गजबको थियो।
बहुत ही अच्छा लगा, बहुत ही शांति मिली और मनीषा जी और उनके मदर, उनके साथ हम आए। उनकी मदर की वजह से हमें ये इतने अच्छे दर्शन हुए। सच्ची कह रही हूँ, नहीं, भगवान की बड़ी कृपा है।
नेपाली छोरी नै भएको कारण मनिषा कोइरालाको पशुपति अनुभव अझ विशेष हुने नै भयो।
असाध्यै राम्रो। सबै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको कारणले, उहाँहरूको हुनुहुन्छ, उहाँहरूको कारणले एकदमै राम्रो दर्शन भयो। धन्यवाद।
मनिषासँगै परेखका परिवारजन र सुषमा कोइराला र मनिषाका भाइ सिद्धार्थ कोइरालाले पनि पशुपतिनाथसँगको आफ्नो भरोसा, आस्था र अनुभव यसरी सेयर गरे।
एकदमै राम्रो। म यहाँ आइरहन्थेँ, म सानदेखि पशुपतिको वरिपरि नै खेलिरहन्थेँ। म चाबेलमा नै हुर्केको हो। हजुर। है, साइकल लिएर यतातिर आइरहन्थेँ। अहिले म त आइरहन्छु, तर म यसरी चाहिँ आउँदैन। म आफै कसैलाई नभनिकन आउँछु, दर्शन गर्छु, निस्किहाल्छु।
भक्त उहाँकै कारण मेरो छोरी निको भएको, छोरा को राम्रो भएको, उहाँको कारण मेरो दुलाको राम्रो भएको।
अहिले सारा नेपाल भ्रमण वर्ष 2020 मनाउने तयारीमा छ। यो पनि जगजाहेर नै हो कि भारतीय पर्यटक नै नेपाल भ्रमणका लागि सङ्ख्यात्मक रूपमा धेरै हुने गर्छन् अनि अधिकांश भारतीय नेपाल आउने मुख्य कारण भनेकै पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर धाम आदि नै हुन्। यसकारण हामीले विशेषतः पशुपतिनाथको बारेमा धेरैभन्दा धेरै प्रचार र उचित व्यवस्थापन गर्न सके 20 लाख पर्यटक एक वर्षमा भित्र्याउने सरकारको योजना सफल बनाउन अझ सहज हुन्थ्यो कि?
हाँ जी ज़रूर, अगर भगवान बुलाएंगे तो ज़रूर आएंगे।
देश विदेशका पर्यटकको आगमनले पर्यटन व्यवसायलाई उत्साही बनाएको छ भने स्थानीय सरकारले लगाएको दोहोरो करले भने देशमा भित्रिएका पर्यटक पनि फर्केर जाने हुन् कि भन्ने चिन्ता थपिएको छ। नगरकोटका व्यापारी दोहोरो पर्यटन शुल्क तत्काल खारेज गर्न माग गर्दै प्रदर्शनमै उत्रिएका छन्। नगरकोट आउने पर्यटकलाई भगाउने गरी दोहोरो पर्यटन शुल्क लिन थालेको भन्दै स्थानीय व्यापारीले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। चाङ्गुनारायण नगरपालिका र मण्डन देउपुर नगरपालिका दुवैले पर्यटकबाट शुल्क उठाउन थालेपछि पर्यटक नै नआउने वातावरण बनेको व्यापारीहरूको भनाइ छ।
नगरकोटमा के का लागि ट्याक्स ल्याउने? नगरकोटमा व्यवसायीहरूले होटल बनाइदिएको थियो र पो पर्यटकहरू त्यहाँ बस्न पाउनु भएको छ। यो राज्यले त होटल बनाइदिएको छैन, राज्यको त होटल एउटा पनि छैन। प्राइभेट सेक्टरले त्यत्रो लगानी गरेको छ, दसौँ अरब रुपियाँ प्राइभेट सेक्टरले लगानी गरेको छ। त्यो लगानीको सुनिश्चित त प्राइभेट सेक्टरले खोज्छ नि। चोर र डाँकालाई लुटेको जस्तो गरेर समातेर पैसा लिएको अवस्था छ। यो राज्यले हेर्नुपर्ने दायित्व हो नि। बाटो, पानी, बिजुली त्यो राज्यको दायित्वभित्र पर्छ। प्राइभेट सेक्टरले त लगानी गर्ने हो। हामी पर्यटन व्यवसायले बारम्बार हामीले दुईवटा नगरपालिकामा मेयरहरूसँग राखेर अन्तर्क्रिया गऱ्यौँ। तपाईँले टुरिस्ट ट्याक्स अहिले नउठाउनुहोस्, तपाईँले पूर्वाधार विकास गरिदिनुहोस्, पूर्वाधार विकास गर्नुहोस्, तपाईँले चाहिँ त्यहाँ टुरिस्ट बस पार्क बनाइदिनुहोस्, पब्लिक टोयलेट बनाइदिनुहोस्, होइन एउटा चाहिँ टावर बनाइदिनुहोस्, सफा सुग्घर बनाउने वातावरण बनाउनुहोस्, त्यहाँ चाहिँ पार्क बनाइदिनुहोस्, पार्कभित्र गएको पैसा लिनुहोस्, टुरिस्ट बस पार्क बनाइदिनुहोस्, त्यो बस रोके बापतको पैसा लिनुहोस् भनेर हामीले आग्रह गरे हो।
दोहोरो शुल्क लिएर पर्यटकहरू भगाउने काम गरे त्यो कसैको पनि हितमा नहुने अर्का व्यापारी योगेन्द्र शाक्यले बताउनुभयो।
जुन अहिले कुरा उठिरहेछ स्थानीय तहबाट, त्यो सुनिदिएर त्यसको के हो त र त्यसलाई चाहिँ पर्यटक नै भगाउने हो भने त उहाँहरूको पनि त जिम्मा हो नि पर्यटकलाई त्यहाँ आकर्षण गर्ने। सो मेरो विचारमा यो जुन अहिले भइरहेछ दुःखको कुरा छ, किनभने जनप्रतिनिधि पनि विकासै भनेर उहाँहरू चुनाव भएर आउनु भएको होइन। आज उहाँहरूलाई यो विकास होइन विनाश भनेर एउटा चाहिँ नि आवाज उठाउनु पर्ने त्यो नभए धेरै राम्रो हुन्थ्यो। सेवा दिएर पैसा लिने भन्ने चिज बुझ्नु पर्यो। बाटो त्यस्तो छ है, बाटो राम्रो छैन, त्यसै कारण यो पैसाको कुरा होइन, यो चाहिँ नि पर्यटकलाई एउटा जुन किसिमको उनीहरूलाई ह्यासल भइरहेछ, जुन किसिमको उनीहरू इरिटेसनको कुरा हो, त्यो इरिटेसन भयो है भनेर चाहिँ नि बुझाउनु खोजेको हो, जो पर्यटनमा लाग्नेदेखि लिएर स्थानीयदेखि सबै आज।
आप्रवासी श्रमिकहरूको साझा सङ्गठन कोलम्बो प्रोसेसका उच्च अधिकारीहरूको पाँचौं बैठक काठमाडौँमा सुरु भएको छ। बैठकले आप्रवासी श्रमिकका मानवाधिकार, सुरक्षा सुनिश्चितता र चुनौतीका बारेमा छलफल गरी प्रतिवेदन तयार पार्नेछ। कोलम्बो प्रोसेसले आप्रवासी श्रमिकका चुनौतीको सम्बोधन गर्न आवश्यक रणनीति, साझेदारी र सामूहिक प्रयासको सहजीकरण गर्न अवसर प्रदान गरेको श्रम मन्त्री गोकर्ण विष्टले बताउनुभयो।
श्रम आप्रवासन श्रमिकको उद्गम मुलुक र गन्तव्य मुलुक दुवैको विकासका लागि एक महत्त्वपूर्ण माध्यम बन्दै आएको छ। यस सन्दर्भमा आप्रवासी श्रमिकहरूको मानवाधिकार र सुरक्षा सुनिश्चित गर्नु हामी सबैको साझा प्राथमिकता बनेको छ। कोलम्बो प्रोसेसले यस सम्बन्धी विद्यमान चुनौतीको समाधान गर्नका लागि आवश्यक रणनीतिक साझेदारी र सामूहिक प्रयत्नको सहजीकरण गर्ने महत्त्वपूर्ण अवसर प्रदान गरेको छ।
कोलम्बो प्रोसेस श्रमिकको उद्गम मुलुक र गन्तव्य मुलुक दुवैको विकासका लागि महत्त्वपूर्ण माध्यम बन्दै आएको छ। मन्त्री विष्टले आप्रवासी श्रमिकका क्षेत्रमा देखिएका समस्या समाधानका लागि कोलम्बो प्रोसेसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। कोलम्बो प्रोसेसमा कुन कुन राष्ट्र छन्, यसले कसरी काम गर्छ, हेरौँ यो रिपोर्ट।
वैदेशिक रोजगारका लागि कामदार पठाउने 12 देशका एसियाली राष्ट्रहरूको साझा मञ्च हो कोलम्बो प्रोसेस। सन् 2003 मा श्रीलङ्कामा स्थापना भएको कोलम्बो प्रोसेसमा अफगानिस्तान, बङ्गलादेश, कम्बोडिया, चीन, Bharat, Indonesia, Nepal, Pakistan, Philippines, Sri Lanka, Thailand र भियतनाम सदस्य छन्। अन्तर्राष्ट्रिय आप्रवासनका विषयमा क्षेत्रीय परामर्श गर्ने उद्देश्यले यो मञ्च स्थापना गरिएको हो। कोलम्बो प्रोसेसको बैठकमा अन्तर्राष्ट्रिय आप्रवासन र अनुबन्धमा आधारित श्रमका विषयमा सदस्य मुलुकहरूबीच छलफल हुने गरेको छ। वैदेशिक कामदारहरूको हक र अधिकारको प्रवर्धन, सेवा र सुविधाको संरक्षण एवं नयाँ गन्तव्य बजारको खोजी, विप्रेषणको वैधानिक प्रवाहको बढोत्तरी र राष्ट्र राष्ट्रबीचको वैदेशिक रोजगारमा सुधारका क्षेत्रमा कोलम्बो प्रोसेसले प्राथमिकता दिँदै आएको छ। बैठकमा विश्वव्यापी आप्रवासनलाई सुरक्षित बनाउन सदस्य देशले क्षेत्रीय र द्विपक्षीय तहमा ध्यान दिनुपर्ने विषयमा छलफल भएको छ। यस्तै कोलम्बो प्रोसेसका सदस्य राष्ट्रहरूले अवलम्बन गर्नुपर्ने नीति, रणनीति र हासिल गर्न सक्ने लाभका विषयमा प्रस्तुत एवं छलफल गरिनेछ। हाल नेपाल यसको अध्यक्ष राष्ट्र हो। 29 मार्च 17 देखि नेपालले यसको अध्यक्षता गरिरहेको छ। मन्त्री स्तरीय बैठक कोलम्बो प्रोसेसको सर्वोच्च निकाय हो।
अध्यक्षताको 2 वर्षे अवधि बस्ने मन्त्री स्तरीय बैठकमा आप्रवासन सम्बन्धमा विभिन्न सिफारिस र कार्ययोजनामाथि छलफल गर्ने गरिएको छ।
सरकारले सहकारी संस्थाहरूलाई वित्तीय अनुशासन पालन गर्न सचेत गराएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोपीनाथ मैनालीले सहकारी संस्थामा जनताको लगानी रहेकाले त्यसको सही परिचालन गर्न आग्रह गर्नुभयो। नेपाल सहकारी पत्रकार समाज CJN ले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले प्रदेश र स्थानीय तहमा सरकारी नियमनका लागि संस्थागत संरचना र जनशक्ति परिचालनको काममा ढिलाइ नहुने बताउनुभयो।
जहाँ सहकारी सघन छ त्यहाँ बहुआयामिक गरिबीको ग्राफ हत्तै तल छ। जहाँ सहकारी एकदम दुब्लो पातलो खिनौटे कमजोर छ त्यहाँ चाहिँ बहुआयामिक गरिबीको ग्राफ हत्तै माथि छ। यसको चाहिँ मूल्याङ्कन हुनुपर्छ कि पर्दैन? पर्छ। यति हुँदाहुँदै पनि सहकारी क्षेत्रका पनि ध्यान नपुगेर वा जानी जानी गल्ती भएका छन् भने, अपराध भएका छन् भने बिना मुलाइजा दण्डित गर्नुपर्छ। म राज्यसँग पनि यो अनुरोध गर्छु। अपराध भएको छन् भने, गल्ती भएको छ भने गल्ती भएकोलाई सिकाउनुपर्छ, तालिम दिनुपर्छ, विचार दिनुपर्छ, व्यवहार दिनुपर्छ र त्यसको निम्ति सहज वातावरण सिर्जना गर्नको निम्ति सहयोगी भूमिका निभाउनुपर्छ।
केही वित्तीय अनुशासन बस्नुपर्छ। त्यो अनुशासनको एउटा आधार बनाउनको लागि पनि, स्वयं अनुशासनको आधार बनाउनको लागि पनि यो कोपोमेसले प्रभावकारी काम गर्न सक्छ र यो गोष्ठीले त्यसमा व्यावहारिक सुझावहरू दिनको लागि चाहिँ सफलता मिलोस्। गाउँपालिकाहरूमा र प्रदेशमा चाहिँ धेरै रिक्तता छ। त्यहाँ चाहिँ पुरानो संरचनाहरू छैन, नयाँ संरचना बनाउनु पर्ने छ, जनशक्तिलाई तालिम दिनुपर्ने छ, इन्फ्रास्ट्रक्चरहरू थुप्रै स्थापना गर्नुपर्ने छ। त्यो रिक्तता चाहिँ सबैभन्दा ठुलो समस्या हो।
अब विदेशको खबर। युरोपेली सङ्घको प्रमुख मुलुक मानिँदै आएको बेलायतले अन्तत EU छाड्ने भएको छ। EU छाड्ने या नछाड्ने भन्ने विषयमा महिनौको सघन वार्ताहरूपछि पेश गरिएको युरोपेली सङ्घ EU छोड्ने ब्रेक्जिट सम्बन्धी सम्झौता प्रस्तावमा सहमति भएको जनाइएको छ। ब्रिटिस प्रधानमन्त्री टेरिजा मेले ब्रिटेनको बहिर्गमन सम्बन्धी विस्तृत शर्तहरूबारे EUसँग भएको मस्यौदा सम्झौतालाई आफ्नो मन्त्री परिषदले अनुमोदन गरेको बताएकी छिन्। विपक्षी लेबर दलका नेता जेरेमी कोर्बिनले उक्त सम्झौता ब्रिटेनको राष्ट्रिय स्वार्थ अनुकूल नभएको बताए। सत्ताधारी कन्जर्भेटिभ दलभित्रै पनि सो प्रस्ताव विरुद्ध मत बलियो रहेको छ। महिनौदेखि अन्यलमा रहेको सम्झौताबारे ब्रिटिस सरकारको निर्णयको युरोपेली नेताहरूले स्वागत गरेका छन्। युरोपेली युनियनका ब्रेक्जिट सम्बन्धी मुख्य वार्ताकार मिसेल बार्नियरले ब्रिटेनको निर्णय स्वाभाविक रूपमा ब्रेक्जिट कार्यान्वयनतर्फ महत्त्वपूर्ण भनेका छन्। यो सम्झौता पूर्ण रूपमा कार्यान्वयन भए मार्च 2019मा ब्रिटेन औपचारिक रूपमा EUबाट बाहिरिनेछ। अब स्पोर्ट्सको प्रसङ्ग। T20 महिला विश्वकपमा श्रीलङ्काले बङ्गलादेशलाई पराजित गरेको छ। बुधबार राति भएको खेलमा श्रीलङ्काले बङ्गलादेशलाई 25 रनले हराएको हो। जितसँगै श्रीलङ्काले अघिल्लो चरणमा प्रवेशको सम्भावना बलियो बनाएको छ। वर्षाका कारण प्रभावित पहिलो खेलमा इङ्ल्यान्डसँग अङ्क बाँडेको श्रीलङ्काले 3 अङ्क जोडेको छ। 98 रनको लक्ष्य पछ्याएको बङ्गलादेश 72 रनमा अल आउट भएको थियो। निगर सुल्तानले बनाएको 20 रन टोलीको सर्वाधिक स्कोर रह्यो। यसअघि पहिलो ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित ओभरमा 7 विकेट गुमाएर 97 रन बनाएको थियो। शशिकला श्रीवार्धनेले टोलीका लागि सर्वाधिक 31 रन बनाएकी थिइन्। बङ्गलादेशकी जहानारा आलमले सर्वाधिक 3 विकेट लिइन्। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।